राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ। आज विशेष गरी हामीले भोलि फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा के गर्ने भन्ने विषयमा झन्डै 4 घण्टा घनीभूत छलफल गऱ्यौँ र हाम्रो पार्टीको बैठकको निष्कर्ष चाहिँ भोलि फागुनको 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा राप्रपा मतदानमा सहभागी नहुने, तटस्थ बस्ने निर्णय गरेको छ। पार्टीको लार्जर इन्ट्रेस्टको लागि आम कार्यकर्ताको भावनालाई पनि त्यसमा हामीले प्रतिबिम्बित गरेका छौँ। शुभेच्छुक शुभचिन्तकहरूको पनि यसपटक त्यस्तै पनि धारणा थियो। र अर्को के भने यसपटकको निर्वाचनमा 8-9वटा दलको समर्थनमा एकजना राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ, त्यसै गरी अर्को एकजना चाहिँ नेकपा एमालेको तर्फबाट एक्लै उम्मेदवार हुनुहुन्छ। हामीले हाम्रो भोटको यसपालि त्यति धेरै आवश्यक पनि छैन, होइन? जस्तै 8-9वटा दलको भोटमा हाम्रो भोट थपिएर राप्रपाको भोट निर्णायक भयो भन्ने अवस्था पनि भएन र एमालेको जुन एमालेलाई चाहिने भोट छ हाम्रो भोटले त्यो भोट पुग्दा पनि पुग्दैन। त्यस कारणले गर्दा हामीले यसपालि चाहिँ तटस्थ बस्ने निर्णय गरेका छौँ।